पक्रेर होइन के गल्ती कसको गल्ती के हो होइन छानबिन गरेर कडाभन्दा कडा चाहिँ होइन अब कारबाही हुनुपर्छ भन्न चाहन्छु। यो अब उहाँको बालबच्चाहरू छ होइन, अब आमा र बुवै नभएपछि त कसले पाल्ने, कसले खाना दिने उहाँहरूलाई? यही बालबच्चाहरूको लागि यसो हेर्दाखेरि पनि यो जसले मार उसलाई चाहिँ कडाभन्दा कडा एकदम होइन अब सजाय हुनुपर्छ। भर्सक मृत्युदण्ड भए अझै मृत्युदण्ड दिए पनि हुन्छ होइन। एकछिन मात्रै कुटेको भए, एकताल कुटेको भए हुन्थ्यो, तर रोकी रोकी घन्टा घन्टामा रोकिँदै कुट्दै रोकिँदै कुट्दै यसरी गर्नु नहुने हो। उहाँहरूलाई पनि दशा चलेको हो, त्यही दशाले गर्दाखेरि अहिले अब हेर त जेल गएर बस्नुपर्छ। जेल गएर बस्दाखेरि कति आनन्द आउँदैन होला त। बाजेर जुधेर के पाइन्छ? त्यसै कारणले नबाजौँ, सबैसँग मिलेर बसौँ, कसैको गल्ती छ भने सम्झौँ। अढाइया शनि चलेको, यो शनिले गर्दाखेरि उहाँलाई नि त्यतिखेर आगो भएको थियो, उसको मुटु कल्जो निकालेर खाउँ जस्तै भएको थियो बिचरालाई।
उहाँलाई।
किनभने उहाँको श्रीमानसँग लाग्यो भनेपछि त अब होइन, अब कसैको पनि श्रीमानसँग कसैको श्रीमती लाग्यो भने त्यो श्रीमतीले देख्न सक्दैन, त्यस्तै हो सबैको होइन।
गुरु नमस्कार,
नमस्कार, आरामै हजुर।
आराम हुनुहुन्छ? जस्तो यो धरानको घटनाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो धरानको विषयको घटना चाहिँ अब यो उषा राईलाई एकल महिलालाई यसरी कुटेर मार्न चाहिँ नहुने थियो। अब एक्लैले पनि होइन, सबै मिलेर यो के एउटा महिला के पो भन्दै थियो त्यहाँको आमासम्म पनि जोडिएर होइन अब यसरी चाहिँ गर्नु नहुन्थ्यो।
समूह जोडिया छ।
र यो घटनालाई चाहिँ म के भन्न चाहन्छु भने अब निर्दोष मान्छे चाहिँ फसिनु भएन, दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। अहिलेसम्म दुई तिनजना पक्रे भन्छन् र अरू पनि यतै हुँदैछन्, उहाँहरूलाई नै पक्रेर होइन के गल्ती कसको गल्ती के हो होइन छानबिन गरेर कडाभन्दा कडा चाहिँ होइन अब कारबाही हुनुपर्छ भन्न चाहन्छु। यो अब उहाँको बालबच्चाहरू छ होइन, अब आमा र बुवै नभएपछि त कसले पाल्ने, कसले खाना दिने उहाँहरूलाई? यही बालबच्चाहरूको लागि यसो हेर्दाखेरि पनि यो जसले मार उसलाई चाहिँ कडाभन्दा कडा एकदम होइन अब सजाय हुनुपर्छ। भर्सक मृत्युदण्ड भए अझै मृत्युदण्ड दिए पनि हुन्छ, यही भन्न चाहन्छु म।
जस्तो उहाँ एकल महिला होइन, उहाँको श्रीमान पनि केही वर्ष अगाडि बितेको र मेरो श्रीमानसँग लागिस् भन्दै निर्घात कुटपिट गरेको र एसिड घरमै बनाइएको एसिड पनि खुवाएको कुराहरू छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, त्यही त, यसरी त्यस्तो गर्नु नहुन्थ्यो होइन। एकछिन मात्रै कुटेको भए, एकताल कुटेको भए हुन्थ्यो, तर रोकी रोकी घन्टा घन्टामा रोकिँदै कुट्दै रोकिँदै कुट्दै यसरी गर्नु नहुने हो। उहाँहरूलाई पनि दशा चलेको हो, त्यही दशाले गर्दाखेरि अहिले अब हेर त जेल गएर बस्नुपर्छ। जेल गएर बस्दाखेरि कति आनन्द आउँदैन होला त होइन। त्यस कारणले यस्तो गल्ती कसैले पनि अरू होइन, अब हाम्रा यो दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, हामी कसैले पनि यसरी गल्ती गर्नु हुँदैन। बरु गाली गर्ने कराउने, हामी एक दिन मरि त हाल्छौँ, अहिले यस्तो छौँ एकछिनमा मर्न सक्छौँ। बाजेर जुधेर के पाइन्छ? त्यसै कारणले नबाजौँ, सबैसँग मिलेर बसौँ, कसैको गल्ती छ भने सम्झौँ होइन। थाना चौकी छ, थाना चौकीमा लगेर होइन बसेर निर्णय गर्ने, गल्ती छ भने कसको के गल्ती हो भनेर।
जस्तो मेरो श्रीमानसँग लागेको भन्दैमा यसरी कानुन हातमा लिन पाइन्छ र?
ए बाबा लाग्छ नि यो अब संसारमा यो जन्मेपछि छोरा छोरी भएर जन्मेपछि छोरा मान्छे छोरीसँग लाग्छ, छोरी मान्छे छोरासँग लाग्छ, अर्काको बुढासँग लाग्छ होइन, अर्काको बुढी अर्कोसँग लाग्छ। लाग्यो भन्दैमा कुटेरै मारेर त मिलेन नि। छ नि ठाउँ निकायहरू, त्यो निकायमा चाहिँ लगेर के हो त, कसको गल्ती हो, के हो, हो कि होइन भनेर होइन छानबिन गर्ने हो। त्यो चाहिँ त्यसमा जाँदाखेरि चाहिँ राम्रो हो, तर यसरी कुटेरै मार्न चाहिँ ठुलो गल्ती हो। र फेरि हेर त्यत्रो सानो बालबच्चाहरू भएको त्यो नानीहरूलाई कसले दिने, पालन पोषण कसले गर्ने? र म के भन्न चाहन्छु भने सरकारप्रति पनि, सरकारले यो नानीहरूलाई चाहिँ पढ्ने बस्ने खानेको व्यवस्था गरिदिनु हुन म अनुरोध गर्दछु सरकारलाई पनि।
जस्तो अहिले त्यहाँको स्थानीय सरकारमा मेयर हर्कराज साम्पाङ हुनुहुन्छ होइन, उहाँ यो यत्रो यो राष्ट्रिय मुद्दा बनिसक्दा पनि नबोल्नुको के कारण जस्तो लाग्छ गुरुलाई?
हजुर, यसमा केही रहस्य त होला र पनि उहाँले बोलिदिनुपर्छ र उहाँले पनि प्रोसेस चालिदिनु पर्यो यो बालबच्चाको लागि चाहिँ होइन। उहाँ पनि अब राम्रो मान्छे हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि
तथा यो कन्ट्रोभर्सीमा चाहिँ मेयर हर्कराज साम्पाङले बोलिहाल्दा उहाँको चाहिँ इमेजमा कुनै दाग धब्बा लाग्ने हो कि बा भन्ने त्यो हिसाबले पो उहाँले नबोलेको हो कि तपाईँको त्यो दिव्य दृष्टिबाट के देख्नुहुन्छ?
होइन उहाँले सबै कुरा छानबिन गरेर मात्रै ऊ बोल्न चाहन्छ, एकैचोटि पहिला प्याचै बोल्न चाहँदैन उहाँले पनि।
भनेपछि यो विषयमा बोल्दा उहाँको इमेजमा कुनै खतरा छ कि छैन?
त्यस्तो छैन, उहाँको त्यो छैन। उहाँले पनि सबै सम्पूर्ण कुरा बुझेर जानेर यथार्थ कुरा के हो, सत्य तथ्य कुरा चाहिँ के हो त भनेर बुझिसकेपछि मात्रै उहाँ बोल्न चाहनुहुन्छ। र उहाँलाई मेरो यो युट्युब मार्फत के भन्न चाहन्छु भने उहाँ मेयरज्यूलाई चाहिँ यो नानीहरूलाई चाहिँ होइन के गर्दा हुन्छ त, कसो गर्दा हुन्छ, कहाँ राख्ने, कसरी होइन पालन पोषण गर्ने व्यवस्था गरिदिनु पर्यो, पढ्न बस्न खानाको लागि चाहिँ यति चाहिँ गरिदिनु अनुरोध गर्दछु।
त्यही त अब गुरुले भनिहाल्नुभयो उहाँ चाहिँ एकदम धेरै पर्खेर मात्र बोल्नुहुन्छ भन्नुभयो, गुरुले चाहिँ हताशमा बोल्नु भएन र यो घटनाप्रति?
होइन, हताशमा होइन, मैले त जस्तो देखेँ त्यस्तै बोलिदिने हो। किनभने दोषीलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही हुनु पऱ्यो, निर्दोष फसिनु भएन होइन। जसले गल्ती गरेको छ त्यो गल्ती गर्नेलाई मात्रै होइन त्यहाँ चाहिँ कठाघरमा उभ्याएर छानबिन गरेर होइन कडाभन्दा कडा कारवाही हुनुपर्छ। म यही भन्न चाहन्छु, निर्दोषी नफसियोस्।
जस्तो अघि ठिकै छ हजुरले भनिहाल्नुभयो निर्दोष नफस भन्नुभयो, तर अघि बोल्दा बोल्दै हजुरले आमा समूह भन्नुभयो, केही व्यक्तिहरूले गर्दाखेरि घटना घटेको, तर आमा समूह नै चाहिँ यहाँ दोषी हो नि त, निर्दोषहरू दोषी हो नि त।
हजुर हजुर। आमा समूह दोषी कसरी, आमा समूह कसरी दोषी हो भन्दाखेरि आमा समूह पनि त्यहाँ जानुभएको थियो, ठिक छ। आमा समूह पनि जानुभयो, आमा समूहहरूले पनि होइन यसको गल्ती रहेछ भनेर चाहिँ हेर्नुभयो। हेर्दाखेरि अरूले कुटकाट पाटपिट पेटपिट गर्दा गर्दा होइन अरू कति मान्छेले आएर सम्झाउँदैन, उनीहरू मान्नु भएन, मानेन होइन। अब त्यो दसैँ चलेको, किनभने दशा नचली त यस्तो हुँदैन, त्यही भएर
भनेपछि जो जसले पिटे उनीहरूको चाहिँ दशा चलो भनेपछि यसमा समग्रमा भन्दाखेरि आमा समूह परेन नि त होइन र?
दसैँ चलो। पिट्नु त धेरैले पिट्यो होइन, धेरैले पिटे, आमा समूह पनि एक दुईजना पर्ला, अब त्यसमा अब त्यो भन्न सकिँदैन होइन,
त्यही त अब हामीले त बोल्दाखेरि संयम हुनु पर्यो नि त, आमा समूह भन्नु भएन नि त होइन?
हामीले बोल्न मिल्दैन। अब आमा समूह पनि त्यहाँ गएर चाहिँ के हेरिराखेको थियो त त्यत्रो कुट्दाखेरि चाहिँ कमसेकम छुट्याउनुपर्छ। अरू त्यहाँका गाउँका मान्छेहरू आएर नकुट भन्दाखेरि नमान्ने, एकछिन माने जस्तो गर्ने, फेरि एकछिन पड्याङ पड्याङ पड्काउने, कुट्ने, लछार्ने पिछार्ने
होइन, जस्तो हामीले स्थानीय आमा समूहलाई पनि सोध्यौँ होइन, सक्कली आमा समूह जो अहिले नक्कली भन्ने कुरा आएको छ, सक्कली आमा समूहलाई सोध्यौँ, उहाँहरू त्यो बेला उपस्थिति हुनुहुन्न थियो अरे। जो उपस्थिति हुनुहुन्थ्यो ती व्यक्तिहरू आमा समूहमा छन्, एक दुईजना थिए अरे, तर सबैलाई त मुछ्नु भएन नि त होइन?
भएन। त्यो त ठिकै हो, सही कुरा। जो जो थियो त्यसलाई बुझ्ने र आमा समूह भनेर बेइज्जत गर्नु त नहुने हो होइन। तर आमा समूहकै नाम आइरहेछ र जसले गल्ती गरेर होला आमै समूहको भयो भने त्यहाँ जाँदाखेरि त लाई एकछिन कुटो रे, गल्ती गरेर एकछिन कुटो, बार बार कुट्नु त दिनु नहुन्थ्यो होइन। त्यस कारणले म त्यही भन्न चाहन्छु उहाँहरूलाई, किनभने अब फसी त अब जसले अब होइन दोषी छ त्यो त फसिनै पर्छ, जानैपर्छ। निर्दोष व्यक्तिलाई चाहिँ होइन त्यसरी नफसाउँ भन्न चाहन्छु कि।
सट्ट अब सोधिहाल्दाखेरि हजुरले अब देखिराख्नु भएको होला दिव्य दृष्टिबाट होइन, जो अहिले जो आरोपित व्यक्ति हुनुहुन्छ निर्मला उर्मिला राई समथिङ,
हजुर
उर्मिला राई।
उर्मिला राई हुनुहुन्छ, उहाँको तपाईँले ग्रह दशा कस्तो देख्नुहुन्छ सट्ट सुन्दाखेरि?
हजुर। उहाँलाई अढाइया शनि चलेको, यो शनिले गर्दाखेरि उहाँलाई नि त्यतिखेर आगो भएको थियो, उसको मुटु कल्जै निकालेर खाउँ जस्तै भएको थियो बिचरालाई।
उहाँलाई
किनभने उहाँको श्रीमानसँग लाग्यो भनेपछि त अब होइन, अब कसैको पनि श्रीमानसँग कसैको श्रीमती लाग्यो भने त्यो श्रीमतीले देख्न सक्दैन, त्यस्तै हो सबैको होइन, पक्कै पनि।
पक्कै पनि
त्यसै कारणले ऊ पनि आगो भएको थियो, रिसको झङ्कमा उसले पड्कायो। अब साथीहरू भेला पारेर पड्काए, लास्टमा हेर्नु त एकजनाले गर्दाखेरि कतिजनाको जीवन बर्बाद हुन पुग्यो।
ठिक छ, यस्तो छ क्या फेरि गुरु के छ भने ठिक छ उहाँको श्रीमान लाग्नु भएन उषासँग होइन, त्यो एउटा सन्दर्भ त आयो होइन,
लाग्यो कि लागेन नि के थाहा।
त्यो हजुरले देख्नुहुन्छ कि देख्नुहुन्न लागेको
त्यो ठिक छ।
ए बाबा, त्यो बोल्न हाँस्न पाउँछ, आउँथ्यो बोल्थ्यो होइन, त्यहाँबाट जाने त्यो त देखाउँछ, आउने बोल्ने होइन, त्यहाँबाट जाने।
जस्तो? भनेपछि उनीहरू बोल्थे, गुरु पनि अब तपाईँले भन्दै हुनुहुन्छ उनीहरू आउँथे भनेर,
त्यहाँ होइन, उसको श्रीमान जो छ नि, उसको श्रीमान जो थियो नि त्यहाँ, अब होइन त्यहाँ काम गर्न त आउँथ्यो नि त ऊ, उसको श्रीमान त त्यहाँ काम गर्न आउँथ्यो नि त, काम गर्न आउँदा बोल्थे हाँस्थे होइन, अब बोल्न हाँस्न पाइँदैन संसारमा।
अनि बोल्न हाँस्न पाएकै कारण चाहिँ यसरी महिला गोरुगोती ल्याएर कुटपिट गरेको कुरा छ, यो त होइन कानुन
समग्रमा भन्दा उर्मिलामाथि ग्रह चलेको छ।
उसको ग्रह चलेको हुनाले ऊ एक्लै आएर पड्काएको भए ऊ मर्ने नै थिएन होइन, केही हुने थिएन। उसको रिस होइन हुन्थ्यो, कुटपिट हुन्थ्यो, भोलि हस्पिटलमा होइन उपचार हुन्थ्यो, राम्रो हुन्थ्यो नि सबै। अब मान्छे भेला पारेर जाने कुट्ने हुँदाखेरि चाहिँ उसको ग्रहले अरू पनि फसिने पनि त यहाँ त।
यस्तो हो क्या गुरु। सुन्नु न, अब ठिक छ उर्मिलाले एक्लै आएर कुटाएमा ठिक छ, उसको श्रीमानसँग लाग्यो होइन, दुई चार कुरा भनेर एक दुईचोटि कुट्यो, ठिक छ।
ठिक छ।
तर ती केही महिलाहरू चाहिँ होइन आएर उसको पक्षमा आएर त्यो कुट्नु चाहिँ त्यो महिलाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ठुलो गल्ती हो तिनीहरूलाई त्यसरी गर्नु होइन। अब ठुलो गल्ती गर्नुभयो, त्यो गल्तीले गर्दाखेरि अब जेल जानुपर्ने हुन्छ होइन। अब हामीले कुटेको छौँ भन्दा पनि अब उर्मिलाको हातमा छ सबै, बचाउनु र जगाउनु
होइन, यस्तो छ फेरि कुटेको त त्यहाँ भिडियो छ नि।
छ नि त। त्यही त उर्मिलाले जगाउने, उर्मिलाले जगाउनु चाह्यो भने अरू जोगिन सक्छ, उर्मिला मात्रै फसिन सक्छ। तर उर्मिला राई होइन, उर्मिला राईले चाहिँ फसाउन चाह्यो भने त्यहाँ सबैलाई फसाइदिन सक्छ।
ए भनेपछि उनको हातमा रहेछ नि, भनेपछि
उसको हातमा छ सबै कुरा,
के अब
जति पनि फसे उनीहरूको पनि ग्रह चलेको छ।
ग्रह चलिरहेको छ र त्यही ग्रहले त खोदाएर चाहिँ ल्याउने हो।
त्यहाँ त रमिते एकजना आमा पनि पर्नु भएको रहेछ,
रमिता आमालाई चाहिँ अब नफसाउनु भन्न चाहन्छु म, किनभने उसको त गल्ती जस्तो देखिँदैन रमिता आमाको त।
र पनि फसे।
फसे तर होइन, अनुसन्धान गरेर छोड्छ होला होइन। निकायले पनि उहाँहरूले पनि एउटा जे होस् न, उहाँहरूले पनि के हो त सत्य तथ्य कुरा बुझेर मात्रै गर्नुहुन्छ नि त।
के छ अब उषा राईले न्याय पाउँछ?
उषा राईले त न्याय त पाउनै पर्छ नि, उषा राईले न्याय पाएन भने त यो त अब सबै हामी मिलेर होइन
होइन, यस्तो छ नि त, राजाले पनि होइन न्याय नपाएको देशमा उषाले के पाउँथ्यो भन्ने कुरा पनि आइरहेको छ।
होइन पाउँछ पाउँछ पाउँछ। अहिले आन्दोलन चलिरहेको छ, उहाँले न्याय पाउनुपर्छ। र म उहाँको बच्चाहरूलाई चाहिँ होइन मेरो तर्फबाट मैले अघि अर्को युट्युब मार्फत पनि भनेको छु, 10,000 सहयोग गर्न चाहन्छु।
हजुर,
धेरै त सक्दिनँ, 10,000 चाहिँ मेरो तर्फबाट पनि सहयोग म दिन चाहँदैछु उहाँलाई, यही भन्न चाहन्छु।
हस् त गुरु, हामी अन्तिमतिर छौँ होइन।
हजुर,
अब तपाईँको नयाँ अपडेट चाहिँ के छ?
मेरो नयाँ अपडेट त यस्तै छ हौ, अब अहिले चलि नै रहेको छ होइन, जाडो महिना पनि आयो।
जस्तो हामीले सुन्नमा आएको थियो अब शनि शान्तिको लागि हजुरले होइन अलिक समय छुट्याउनु भएको छ अरे।
हजुर हजुर हजुर, शनि यो शान्ति गर्नलाई अब अलिकति जे होस् न, अब यो के के गर्दाखेरि पनि धेरै लामो समय होइन कि छोटो 2 बजेसम्म, ज्यादामा 3 बजेसम्म गर्न सकियो भने राम्रो रहेछ। बिहानदेखि बेलुकैसम्म बस्यो भने अलिक गाह्रो हुने रहेछ शरीरलाई पनि होइन।
आजकल के लाग्छ गुरु, मान्छेहरू निकै कम छन्, भक्तजनहरू निकै कम देखिन्छन्, पहिलेका जस्तो देखिँदैनन्, ज्यादा निको भए कि अथवा आउनै छोडे?
होइन ठिक छ, होइन नि, होइन छ छ छ पहिला जस्तो होइन, जाडो पनि छ मौसम, आउँछ नि मान्छे त यस्तै हो, आइराखेको छ, आएको छैन भन्न मिल्दैन।
के छ गुरु अब होइन यो उषा राईको हत्या प्रकरणमा स्थानीय सरकार, धरानका स्थानीय सरकार, त्यसै गरी पुलिस प्रशासन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
हजुर, म के सन्देश दिन चाहन्छु भने जो जो छ दोषी, दोषीलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो, निर्दोष फसिनु भएन। र मेयरजीलाई, मेयर त्यहाँको हाम्रो हर्क साम्पाङ मेयर सरलाई म के भन्न चाहन्छु भने त्यो उषा राईको बालबच्चा उहाँलाई चाहिँ जसरी पनि उद्धार होस्, म यही चाहन्छु। सरकारबाट चाहिँ उहाँलाई पढ्ने, बस्ने, खानेको सुविधा हुनु पर्यो, यही भन्न चाहन्छु।